जय मसीह। आदरणीय दर्शकवृन्द, आत्मामा उडेर सङ्खुवा सभाको बानेश्वर डाँडामा पुर्याइएँ र त्यहाँ चारैतिर मलाई हेर्न लगाइयो। यो विषयमा मैले यहाँहरूको समक्षमा दर्शन लिएर आएँ। लगभग यो 41 सालतिरको कुरा हो। म दार्जिलिङ बाइबल स्कुलमा थिएँ अनि म त्यतिखेर पवित्र आत्माको बप्तिस्मा पाएँ, भरपुरी पाएँ अनि एकदमै मरेर गएका आत्माहरू जो यीशु नपाए, उद्धार नपाए मरिरहेका आत्माहरूको लागि म रुन थालेँ। मेरो आफन्तहरू, दाजुभाइहरू, नातागोताहरूको निम्ति रुन थालेँ। एकदमै धेरै हजारौँलाई बचाउनको निम्ति म एकदमै तृषित हुन थालेँ। एक दिन प्रार्थना गरिरहेको थिएँ, मेरो आफन्तहरूको लागि, पहाड, मधेस, तराई सबैतिरको लागि चाहिँ बन्धुहरूको लागि रोइराखेको बेलामा मैले एउटा दर्शन देखेँ। प्रार्थना गरिरहेको बेलामा म उडेँ, उडेको उडेकै गएर म सङ्खुवा सभाको बानेश्वर डाँडा त्यहाँनिर टक्रक्क राखिएँ अनि त्यसको वरिपरि घुम्न लगाइयो मलाई। मैले सबै पहाडहरूतिर यसरी घुमेर हेरेँ र पछि स्कुलबाट आएँ नि मेरो गुरुआमा पास्टर आमा रुथलाई यो सपना भने, गुरुआमा मैले यस्तो सपना देखेको छु, मेरो सङ्खुवा सभामा पक्का पनि म मेरो दाजुभाइहरू बन्धुहरूको गएर सुसमाचार गर्नुपर्छ होला भन्दै गर्दा गुरुआमाले भन्नुभयो, जानु त पर्छ भाइ, तर आत्मामा दह्रो भएर जानुपर्छ, कुटाई खाने स्थितिहरू पनि हुनसक्छ भन्नुभयो। छक्कै परेँ। अनि पछिबाट म 48 सालको पुस 18 गते मेरो दाजु शुभलाल राईसँग साथी लिएर होम कन्सर्नको किताब के तपाईँ खुसी हुनुहुन्छ, उहाँलाई भेट गर्नुपर्छ भन्ने पुस्तक 2500 लिएर गयौँ र चैनपुरमा जाँदा जाँदै हामीले 700 किताब बाँड्यौँ कोठा कोठामा गएर त्यो बजारभरि। अनि मेरो गाउँमा बतासेमा गयौँ, सबै गाउँ घुमेर बेलुका भेला गऱ्यौँ। त्यहाँ पास्टर अहिले हुनुभएको छ हर्क राई, मेरो भाइ हो, फुपूको छोरा। उनको कारणमा गाउँको धेरैजना मान्छे, 10-12 जना मान्छे भेला गर्नुभयो। बेलुका हामीले सुसमाचार गऱ्यौँ, 5जनाले ग्रहण गरिहाले। अनि त्यसको बादमा हामी बाँड्दै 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 खाँदबारी बजारमा गयौँ। कोठा कोठामा हामीले बाँड्दाखेरि 1100 किताब बाँडेछौँ। त्यसपछि मेरो माउली गाउँ मत्स्य पोखरी हुँदै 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 गएर बारबिसे बजारको दिन सोमबार आइपुग्यो, त्यहाँ 400 किताब बाँडेछौँ। हुँदै फर्केर हामी गाउँमा आइपुग्यौँ र माघे सङ्क्रान्तिको अघिल्लो दिन आइपुग्यौँ। माघे सङ्क्रान्तिको दिन चाहिँ मेरो बडाउको छोरा दाजुले बोलाउनु भयो उहाँको घरमा माघे सङ्क्रान्तिको केही फलफल खानालाई। अनि हामी दाजुभाइ गयौँ। त्यहाँभित्र खाइराखेको बेलामा बाहिर भन्न लागे मानिसहरूले, म शैतान हो, म शैतान हो भनेको आवाजहरू सुन्न थाल्यौँ। हुँदा हुँदै तिनीहरू कोही जस्केलाबाट कोही दैलोहरूबाट पसे, 3जना लाठेहरू रहेछ। अब हामीले जहाँ रक्सीहरू खानालाई तिनीहरूले भने, तर हामीले इन्कार गऱ्यौँ, जबरजस्ती खुवाउन थाले, मानेनौँ। अन्त मेरो दाईको पनि र मेरो पनि अलिक केस लामो लामो थियो। हाम्रो केस समाएर चाहिँ एकदम यसरी हाम्रो टाउको ड्यामकै ड्याम ठोकाइदिन थाले। अब झिलिमिली झैँ हुन थाल्यो, हेर्नु तोरीको फुला देख्न थाल्यो। बल्ल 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 केस फुस्काइयो। त्यहाँदेखि सिक्कामा निस्केको मेरो दाईलाई त्यो धागो काट्ने चर्खाले हिर्काएर यस्तो दाँतमा यहाँ भेट्टायो र यहाँ सबै होठ फुटेर सबै रक्तमय हुनुभयो। हामी अलि आँगनमा उत्र्यौँ। त्यहाँनिर अब लट्ठी, खुकुरी, ढुङ्गा जेले पनि प्रहार गर्न थाले। अनि मेरो बायाँपट्टि घुँडामा लागेर घुँडा एकदमै ठुलो भइहाल्यो, सुनिगयो। अनि भाग्न खोज्दा पनि छेकेको छेकै छ, भाग्नै दिँदैन। अनि मलाई खुकुरी प्रहार गर्यो र बाँसको यसरी तेर्सेर राखेको हुन्छ, त्यहाँ मकैको थाक्रा बनाएको हुन्छ नि पहाडमा, त्यो थाक्राको मकैको जो हाँगा अलिक लामो निस्क्यो त्यो टुप्पो त्यतापट्टि म थिएँ। अनि म त्यता आएर उनीहरूले प्रहार गर्दाखेरि त्यो बाँसमा खुकुरी चाहिँ ठोकियो र त्यो बाँसबाट खुकुरी ठोकेर झऱ्यो भुइँमा। त्यो बेला मात्रै मेरो दाजु चाहिँ आएर गाँडे सुँडे लडाउँदा, के मेरो भाइलाई साँच्चै तिमीलाई काट्न आँटेको भन्दा खुकुरी खोसेर लानुभयो। र त्यो खुकुरी चाहिँ बाँसमा नलगेको भए मेरो गर्दनमा आइपुग्ने थियो प्रियहरू। र वास्तवमा मैले पछि थाहा गरेँ त्यो बाँस बाँसै नभएर वास्तवमा प्रभु येशूको हात रहेछ। प्रभु येशूले हात फैलाउनु भएछ। हात त्यसरी मेरो गर्दनमा आउन आँटेको कुरो चाहिँ छेकिदिनु भएको रहेछ भन्ने बुझेँ। परमेश्वरलाई महिमा पुग्यो। त्यहाँदेखि हामी एउटा भाइ पनि आइपुग्यो भने तिनीलाई अलिकति अल्मल्यायो र हामी भागेर, एकदमै भागेर गयौँ र एउटा भिरमा पहरामा गएर चाहिँ गुफामा गएर हामीले प्रार्थना गरिराख्यौँ। अनि त्यहाँ त्यो दाइको छोरी बेलुकाखेर हामीले खोज्दै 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 आइपुगेछ र राति बेलुका गएर घरमा उनीहरूको घरमा बस्यौँ। भोलिपल्ट चाहिँ हामी यता हिले पाखरीबास आइपुग्नु पर्ने अरुण खोलाको कतिर हुँदै त्यतिर गाडी जाँदैन थियो। अन्त एक दिन र आधी, एक बेलामा 1.5 दिनमा आइपुग्ने बाटो हो, तर हामीलाई 3 दिन लाग्यो हिले पाखरीबास आइपुग्न। र त्यसरी एकदमै फ्याङ्ग्र्याङ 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 भएर यत्रो यत्रो सुन्निगएको घुँडा मेरो, दाइको ओठ यत्रो सुन्निगएको, त्यस्तो अवस्थामा आयौँ। र पछिबाट त्यहाँका जोहरूले हामीलाई आक्रमण गरे, उनीहरूको भाना भान्जा दाजुभाइहरू सबै प्रभुमा आए र प्रभुमा आएका छन्। र सङ्खुवासभाको धेरै ठाउँमा मैले सुसमाचारमा एकदमै ध्यान दिएँ। धेरै ठाउँहरू सुसमाचार पुगेको, मण्डलीहरू विस्तार हुने काम भइराखेको छ। त्यसकारण प्रेरित 2:17-18मा पवित्र आत्मा आएपछि दर्शन देख्नेछ, अगमवाणी बोल्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। म मेरो आत्माबाट उनीहरूको शरीरमा खन्याइदिन्छु भन्नुभएको छ। र आज यसरी दर्शन देख्नु खाँचो छ। मानिसहरू येशू नपाइकन जो जो मरेका छन्, उनीहरूको आत्मा इन्साफमा जाँदैछ, त्यसको बादमा अनन्त विनाशतिर फ्याँकिँदैछ भन्ने कुराको दर्शन लिने व्यक्तिहरूको खोजी स्वर्गबाट गरिराख्नु भएको छ परमेश्वरले। धन्यवाद। मैले यो छोटो गवाही यहाँहरूको समक्ष राख्न सकेँ। प्रभुले यहाँलाई आशिष दिएको हुन्। अवश्य पनि हेरिदिनु भयो, धन्यवाद छ। लाइक सेयर गरिदिनु भए अझै यहाँहरूलाई परमेश्वरको आशिष मिल्नेछ भन्ने बोल्दै अन्त गरेँ। जय मसीह।